हालेलुया, जय मसीह, Shalom. Good morning. Emmanuel International Prayer Movement 2021लाई इन्टरनेटबाट हामीसँग सङ्गति गर्दै गर्नुभएका हाम्रा प्रियजनहरू अनि जुम सङ्गति परिवारलाई पनि आजको यो जुम सङ्गतिमा बिहानको यो विश्राम दिनमा यहाँहरू सबैलाई न्यानो अभिवादन, ख्रिस्टीय न्यानो अभिवादन, जय मसीह, सालोम भन्न चाहन्छु। आशा गर्छु परमेश्वरको अनुग्रहमा हजुरहरू आरामै हुनुहुन्छ होला, सकुशलै हुनुहुन्छ होला। दिनदिनको सङ्गति गर्ने सिलसिलामा आज पनि मैले हजुरहरूको बिचमा एउटा मिठो वचन लिएर आएको छु, प्रभुका भक्तजनहरूको समृद्धि भन्ने विषयमा। हजुरहरूले यसलाई आफ्नो ग्याजेटमा, पवित्र बाइबलमा पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ भजन सङ्ग्रह 112 मा लेखिएको छ प्रियहरू। यो चाहिँ धेरै छैन, 1 देखि 10 सम्म छ। हामी सरसर्ती आज हेर्नेछौँ र यसबाट हामीले परमेश्वरको केही वचनहरू सिक्ने जमर्को गरेको छु मैले। हजुर प्रिय मित्रहरू, हामी परमेश्वरका छोराछोरीहरू पनि परमेश्वरले चाहिँ समृद्धि भएको रुचाउनु हुँदो रहेछ र हामी कतै पनि देख्दैनौँ संसारभरि कहीँ पनि कतै पनि जति नै गरिबी अवस्थामा भए पनि हाम्रो परमेश्वरको छोराछोरीहरूले हात फैलाएर बाटोमा माग्दै बसेको चाहिँ हामी खासै देख्दैनौँ। येशूको नाउँमा दिनुहोस्, येशूको के अरे भिखारीले जस्तो एउटा माग्दै गरेको, होमलेस मान्छेहरूले पनि माग्दै गरेको चाहिँ हामी देख्दैनौँ। किनभने त्रिएक परमेश्वरको स्वरूपमा बनेको हुनाले हामी चाहिँ आत्माबाट अनि शरीरबाट एउटा समृद्धिको भावना बोकेर हिँड्छौँ। एउटा सृष्टिकर्तालाई चिनेको छोराछोरीहरूले, मानिसहरूले चाहिँ आफूलाई चाहिँ एक किसिमको सम्पन्न र समृद्धिको भावना हृदयमा चाहिँ एउटा ठुलो एउटा विचार बोकेर हिँडेका हुन्छौँ। हजुरलाई थाहा छ होला, हाम्रो गाउँघरतिर नेपालीमा धेरै कल्चरहरू धेरै छ। यसमा चाहिँ अलिकति खानदानी परिवारहरू, सम्भ्रान्त परिवारहरूको मान्छेहरू चाहिँ उनीहरू चाहिँ केही नभए पनि मानिसहरूले उनीहरूलाई के किन उनीहरू त एकदमै खानदानी परिवारका मान्छेहरू हुन् भनेर एउटा मानिसहरूले हेर्ने दृष्टिकोण नै भिन्दै हुन्छ। त्यसरी नै परमेश्वरको जनहरूलाई पनि संसारमा मानिसहरूले हेर्ने दृष्टिकोण चाहिँ फरक हुन्छ। हो, यिनीहरू त परमेश्वरका छोराछोरी हुन्, यिनीहरू त हामी त नेपाली पैसा नै खाएको हुन्छ, तर पनि यिनीहरू त डलर खाने हुन् भनेको कारण चाहिँ यो हो है। हुन त हाम्रै दाजुभाइहरू उतातिर पाउन्ड खाएको होला, उतातिर पाउन्ड पनि खान्छन् होला, डलर पनि खान्छन् होला अब विदेशतिर होइन। हाम्रै जोन भाइ डलर खानुहुन्छ, हामीसँगै हुनुहुन्छ होइन। र हामीलाई चाहिँ हामी नेपालमा त हामी त बिचरा नेपाली नै खान्छौँ र पनि यिनीहरू त डलर खाने हुन् भनेको कारण चाहिँ के हो त भन्दाखेरि हाम्रो दाजुभाइ दिदीबहिनीहरूले त खाइराखेको छ नि त, संसारभरि नै छौँ नि त, हामी त परमेश्वरको छोराछोरी हौ नि त। हाम्रो दाजुभाइले खाएको र हामीले खाएको एउटै त हो नि होइन र। त्यही भएर हामी चाहिँ एउटा सम्भ्रान्त परिवारको, एउटा परमेश्वरको परिवारको व्यक्तिहरू भएको हुनाले हामी चाहिँ एउटा समृद्धिको जीवन हुन्छ हाम्रो आत्माबाट पनि अनि शरीरबाट पनि भन्ने कुरा आज म हजुरहरूलाई केही कुरा छोटकरीमा हामी सिक्दैछौँ प्रियहरू। यसरी लेखिएको छ भजन सङ्ग्रह 112:1 मा, परमप्रभुको प्रशंसा गर, त्यो मानिस धन्यको हो जसले परमप्रभुको भय मान्दछ, उहाँका आज्ञाहरूमा ज्यादै प्रसन्न हुन्छ। यही कुराहरू हामी दिनदिनै सिक्दैछौँ प्रियहरू। विभिन्न दृष्टिकोणहरूबाट, विभिन्न वचनहरूबाट हामीले घुमी घुमी यही कुरा सिकिरहेका छौँ। हेर्नुहोस् त हजुर र मैले अस्ति नैबाट सिक्दै गरेको खण्डहरू अलिकति फरक होला, तर वचन चाहिँ एउटै हो। के कुराले हामीलाई चङ्गाइदिँदो रहेछ, के कुराले हामीलाई समृद्धिमा ल्याउँदो रहेछ, को मान्छेलाई गरिब हुन मनपर्छ र? हामी त मान्छे हो, दिमाग भएको मान्छे, विवेक भएको मान्छे, हामी त स्वस्थ हुन मन लाग्छ हरेक मान्छेलाई, स्मार्ट बन्न मन लाग्छ हरेक मान्छेलाई, ब्युटिफुल बन्न मन लाग्छ, हेल्दी बन्न मन लाग्छ। दिमाग, ज्ञान, बुद्धि, विवेक भएको मान्छे अरू जनावरहरूलाई वशमा लिने मान्छे, समुद्रको माछादेखि लिएर जमिनमा हलचल गर्ने सबै मान्छे, पशु पक्षीहरू, आकाशमा उड्ने पक्षीहरूलाई समेत वशमा लिने दिमाग भएको व्यक्तिहरू चाहिँ के हुन चाहन्छ? उनीहरू सम्पन्न हुन चाहन्छ, समृद्धि हुन चाहन्छ। कोही पनि मानिसले तपाईँले सोध्नुभयो भने बाटोमा सडकमा गएर तिमी गरिब हुन चाहन्छौ भन्यो भने अह, म कुनै हालतमा पनि गरिब हुन चाहन्न, म त एकदमै रिच हुन चाहन्छु, हेल्दी हुन चाहन्छु, स्वस्थ हुन चाहन्छु भन्ने मान्छेहरू मात्र हामी प्रशस्त भेट्न सक्छौँ। र प्रभुका भक्तजनहरू चाहिँ कसरी समृद्धि हुन सक्छ त? कसरी प्रभुका भक्तजनहरू स्वस्थ हुन सक्छन्, कसरी आत्माबाट र शरीरबाट समृद्धिमा जान सक्छन् त भन्ने कुरा यही हो कि प्रभुको चाहिँ भयमा हिँड्नेहरू, आज्ञाहरू पालन गर्नेहरू नै प्रभुका समृद्धिमा लानुहुन्छ प्रभुले। हामीले उहाँको राजाको रुल्सहरू, जति पनि राजाको जागिर खानेहरू, राज्यमा एउटा सरकारको जागिर खानेहरूले सरकारको नियमहरू राम्ररी पालन गरेर सरकारलाई फाइदा गरिदियो भने त्यो मान्छेको नाम संसारभरि चम्किन्छ, होइन र? होइन, कति कुराहरू हाम्रो नेपालमा पनि सेकुलर फाँटमा पनि अनुशासित मान्छेहरू पनि छन् नि। जस्तै हामीलाई लोड सेटिङ हुने बेलामा, बिजुली बत्ती नआएको बेलामा एकजना व्यक्तिले कसरी हामीलाई बिजुलीबाट हामीलाई मुक्त गर्नुभएको थियो, होइन? कुलमान घिसिङ भन्ने हाम्रो उहाँलाई चाहिँ नेपाली जनताले एक एकले चिन्छ। ओहो, उहाँको पालोमा त हामीलाई लोड सेटिङ थिएन भनेर सबैले उसलाई मान्छ नि। उहाँले चाहिँ नेपालको कानुन नियमलाई मान्दै अनुशासन भएर इमान्दारी साथ काम गरेको हुनाले उहाँलाई चाहिँ सबैले प्रशंसा गरेका हुन्। हामी पनि हाम्रो राज्यमा परमेश्वरको नियम कानुनलाई मानेर त्यसरी नै हामी प्रभुको नजिक गयौँ भने हामी पनि समृद्धिमा जान्छौँ भन्ने कुरा म तपाईँलाई भन्दैछु, आत्माबाट पनि शरीरबाट पनि है। हामी चाहिँ यसमा जानको लागि के गर्नुपर्छ त भनेर एउटा चित्र राखेको छु मैले हजुरहरूलाई यहाँनिर। कुनै कुरामा चिन्तित नहौ, हरेक कुरामा प्रार्थना र निवेदन धन्यवाद सहित तिमीहरू बिन्ती परमेश्वरमा जाहेर हौँ। हामीले प्रार्थना गरेको कुरा प्रभुसम्म पुग्नु पर्यो क्या। पुग्नको लागि पनि त हामी त पवित्र हुनु पर्यो, प्रभुको डरमा जिउनु पर्यो, उहाँको नियमहरू पालन गर्नु पर्यो, नत्र हाम्रै छतबाट फर्केर आउँदो रहेछ भन्ने कुरा बुझिराख्नु पर्यो, होइन र? प्रार्थना त गरिन्छ नि, अब चर्को चर्कोसँग गरिन्छ नि, तर के गर्ने, छतमै ठोकिएर फर्किने त त्यो त भएन नि त। त्यसको लागि चाहिँ हामी चाहिँ उहाँको नियमहरू पालन गर्नु पर्यो, नम्र हुनु पर्यो, अनि उहाँको रुल्स र रेगुलेसनको राज्यभित्र हामी छिर्नु पर्यो भन्ने कुराहरू पनि हामीले बुझेका छौँ। यो गर्यौँ भने के हुँदो रहेछ त भन्ने कुरा, अनि यो चाहिँ त्यसको वंश देशमा शक्तिशाली हुनेछ भनेर भनेको छ। हेर्नुहोस् त, त्यसको वंश नै देशको शक्तिशाली हुनेछ। यो मानिसहरूलाई चिन्नुहुन्छ तपाईँहरू? यिनीहरू अमेरिका देशको टाउकेहरू हो यिनीहरू, होइन? यिनीहरूले राज्य गरिसकेको मान्छेहरू हो, यिनीहरूलाई नचिन्ने को होला, होइन? तर यिनीहरूको मेन कुरा चाहिँ यिनीहरू को हुन् भनेको यिनीहरू हाम्रै दाजुभाइ हुन्। यिनीहरूले पनि हाम्रै परमेश्वरलाई के गर्छन् त, मान्छन् यिनीहरूले। हामी चाहिँ यिनीहरूलाई हामीले चिने छैन होला, यिनीहरूले हामीलाई चिने छैन होला, तर यिनीहरूले मान्ने परमेश्वर र हामीले मान्ने परमेश्वर चाहिँ एउटै हुन्। तर यिनीहरूले चाहिँ यिनीहरूको बाउबाजेहरूले धेरै प्रभुको आज्ञाहरू मानेको हुनाले यिनीहरूलाई यसरी टाउको बनाइदियो, तिमीहरूलाई म शिर बनाउँछु पुच्छर होइन भन्ने वचनहरू यिनीहरूको जीवनमा गयो, होइन? मैले हजुरहरूलाई हामीले गर्दै गरेको आशिष, कति आशिषहरू हामीले नपाउन पनि सक्छ, हाम्रो नाति पनाति खनातिले हजार पुस्ताले पनि पाउँछ है प्रियहरू भनेर मैले हजुरहरूलाई अस्ति नै प्रस्थानको 10 आज्ञाको विषयमा पढाउँदै गर्दाखेरि, सिक्दै गर्दाखेरि हामीले सिकेका थियौँ, होइन? अनि यिनीहरू चाहिँ त्यसको वंश देशमा शक्तिशाली हुनेछ, सोझा मानिसहरूको पुस्ताले आशिष पाउनेछ। उनीहरू जे गर्दा पनि बाइबल खोलेर, बाइबल पढेर, प्रार्थना गरेर सुरु गर्छन्। आफूहरूको राजनीतिक कुराकानी गर्नुभन्दा अगाडि प्रभुलाई पहिलो प्राथमिकता दिएर बल्ल सुरु गर्छन् यिनीहरूको देशमा। अनि तर हाम्रो देशमा त बाइबल पढ्न जान्नेहरूले पनि धुलो जम्ने गरी कोठाभित्र कता स्टोरमा फालेर राखेको हुन्छ, खाटको मुनतिर बाइबल त कता हो कता फालेर राखेको। शनिबार आयो भने छिटछिटो झाडु लगाएर झ्याम झ्याम धुलो टकटकाउँदै झोलामा हालेर है कुद्या हुन्छन् मण्डलीतिर है। यसरी त कहाँ हुन्छ र हजुर? परमेश्वरमा समृद्धि छ भन्ने कुरा थाहा नपाएर पनि होला प्रभुको छोराछोरीहरूले चाहिँ प्रभुलाई फर्स्ट प्रायोरिटी नदिएको कारणले हाम्रो मान्छेहरू चाहिँ गरिबीमा जिइरहेको छ भन्ने कुरा म आज तपाईँलाई भन्न चाहन्छु। अर्को कुरा के छ भन्दाखेरि तपाईँले हाम्रो छिमेकी राज्यहरूमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, हाम्रो वरिपरि हाम्रो छिमेकीहरू उनीहरूले सानो सानो कुराहरूमा पनि आफ्नो आफूले आस्था गरेको चिजहरूलाई कसरी इज्जत गरेर खानेकुराहरू पनि बनायो भने ल ल ल ल चढाइहाल्नुपर्छ, पहिला चढाएर हामीले खानुपर्छ भन्ने सुन्नुभएको तपाईँहरूले? खानेकुरामा पनि है, केही नयाँ चिजहरू किन्यो भने पनि, गाडी किन्यो भने पनि, मोटरसाइकल किन्यो भने पनि ओहो कसरी पूजा गरेर कसरी आफ्नो भक्ति गरेको आफूले आस्था गरेको कुरालाई उनीहरूले कसरी पहिलो दर्जा दिन्छन् हेर्नु त। तर के हामी विश्वासीहरूले, नेपाली जातिको विश्वासीहरूले आफ्नो परमेश्वरलाई त्यसरी याद गरेको छ? सानो सानो कुरामा तपाईँले गाडी किन्दा परमेश्वरलाई याद गर्नुभएको छ, मोटरसाइकल किन्दा याद गर्नुभएको छ, घर किन्दा, जमिन किन्दा जमिनलाई अर्पण गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो भन्ने कुरा विचार गर्नुभएको छ। घर बनाइसकेपछि कति कुराहरू गोलमाल भइरहेको छ विश्वासीहरूको, न बिक्री गर्ने न त्यहीँ बस्न मिल्ने त्यस्तो खालको वातावरण भइरहेको। र हामीले चाहिँ फर्स्ट प्रायोरिटी दिन नजानेको हुनाले धेरै दुःख गरिरहेको हुन्छौँ। तर वास्तवमा प्रभुले यो चाहनु भएको छैन कि हामीलाई त सबै कुराको मालिक त उहाँ नै हो, तपाईँ र मेरो घरको सबैभन्दा मुख्य व्यक्ति पनि उहाँ नै हो भनेर हामीले यसरी पुज्दै उहाँलाई पहिलो दर्जा दिएको खण्डमा हामी धेरै आशिषित हुँदै जान्छौँ प्रियहरू है। हाम्रो छोराछोरीहरूले हामीले गरेको देखेर हाम्रो छोराछोरीहरूले पनि गर्नेछन्, उनीहरूले गरेको देखेर हाम्रो नाति नातिनाले पनि गर्नेछन्, अनि हाम्रो generation to generation blessing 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 हुँदै आउँछ है। अनि हामीले चाहिँ योभन्दा अगाडि चाहिँ हामीले गर्नुपर्ने कुराहरू त मैले भनिसकेँ र गर्न नहुने कुराहरू पनि रहेछ फेरि है। हामी चाहिँ प्रभुलाई मन नपर्ने कुराहरू पनि छ। एउटा पहिलो पत्रुस 2:1-3 यसरी लेखेको छ, सबै दुष्टता, सबै छलकपट, ईर्ष्या, सबै निन्दाहरूलाई त्याग। मान्छेहरू चाहिँ नेपालमा हामी हाम्रो देशमा एसियाहरूमा चाहिँ अलिकति निन्दा गर्ने बानी छ कि सबैको कति नराम्रो बानी छ। तपाईँले हाम्रो सेकुलर फाँटको ठुल्ठुलो नेताहरू, त्यत्रा पढे लेखेका बुद्धिजीवी मान्छेहरू पनि एकअर्कोलाई निन्दा गरेर बसेको देख्छौँ हामी, होइन? निन्दा गरेर त केही फाइदै छैन नि। देश विदेशको कतै तपाईँले देख्नु भएको छ जापानतिर एउटा नेताले अर्को नेतालाई निन्दा गरेको, होइन? यति नराम्रोसँग निन्दा गरेर भनेको कतै देख्नु भएको छ? तर मैले हाम्रै देशमा देखेको छु यति नराम्रोसँग निन्दा गरेको, नसुहाउने तरिकाले यस्तो वरिष्ठ वरिष्ठ व्यक्तित्वहरू, जनताले विश्वास गरेको व्यक्तिहरू पनि एक अर्कोलाई दुष्टता, एकदमै छल जस्तो गरेर निन्दा गरेर ईर्ष्या गरेको कुराहरू चाहिँ हामीहरूले देख्छौँ, हाम्रा वरिपरि देख्छौँ। वास्तवमा हामी परमेश्वरको जनहरूले त झनै चाहे अरूको निम्ति पनि आशिषको कारण बन्नुपर्छ। हामी त आफू गरिब भए पनि अरूलाई धनी बनाउन सक्ने मानिसहरू हौँ। हामी त अरूलाई आशिष दिएर अरूले आशिष पाएको देख्दा पनि ओहो परमेश्वरले आशिष दिनुभएछ, हामीले प्रार्थना गरेका थियौँ भनेर खुसी मनाउने जाति हौँ हामी। हामी त समृद्धि ल्याउने जाति हौँ। नभएको कुरालाई विश्वासद्वारा प्रार्थना गरेर अस्तित्वमा ल्याएर उपभोग गर्ने जाति भएको हुनाले हामीलाई चाहिँ विश्वासी भन्छन् प्रियहरू। कसैसँग साथीभाइसँग घर रहेनछ, उनीहरूको लागि प्रार्थना गरिदिन्छौँ अनि ओ यो मेरो हाम्रो साथीभाइको लागि घर हुन सकोस्, जमिन हुन सकोस् भनेर निरन्तर प्रार्थना गरिदिन्छन्, उपवास बसेर प्रार्थना गरिदिन्छन्। अनि उनीहरूले घर बनाउन थालेपछि सबैजना खुसी मनाउँछन् अनि प्रार्थना गरेको धन्यवाद चढाउँछौँ, प्रभुलाई भेटी चढाउँछौँ। अनि हामी पनि सबैजना खुसी भएर हो हामीले प्रार्थना गरेको हाम्रो प्रभुले सुन्नुभयो अनि ऊ साथीले चाहिँ घर पायो बिचरा भनेर हामी चाहिँ कति खुसी मनाउने जाति हौँ हामी।
त्यस कारणले हामीले ईर्ष्या गर्नलाई, छल कपट गर्नलाई, दुष्टताहरू कपट गर्नलाई, निन्दा गर्नलाई त्याग्नुपर्छ। अनि बल्ल हामी समृद्धिको जीवनमा आउँछौँ। अनि हामीभित्र त्यो किसिमको नकारात्मक चिजहरू छन् भने हामीले रिमुभ गर्दै लानुपर्छ। नराम्रो नराम्रो चिजहरू हामी मोबाइलबाट डिलिट गर्छौँ नि, एपहरू हटाउँछौँ नि, त्यसरी नै हाम्रो जीवनमा पनि त्यस्तो कुराहरू मनभित्र त्यस्तो छ भने हामीले बिस्तारै बिस्तारै रिमुभ गर्दै डिलिट गर्दै लानुपर्छ है प्रियहरू। त्यसो हुँदाखेरि हामी समृद्धिमा आउँछौँ। हाम्रो खानदानहरू, हाम्रो जेनेरेसनहरू, तपाईँ र मेरो खानदानहरू समृद्धिमा आउँछ। हाम्रो कारणले, हाम्रो प्रार्थनाले गर्दा हाम्रो खानदानै समृद्धि हुँदै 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 आउँछ। हुन्छ, म अझै तल तल जाँदैछु, हजुरहरूले हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। 4 नम्बरमा लेखिएको छ, सोझा मानिसहरूको निम्ति साथै अनुग्रही करुणामय धर्मी मानिसहरूको निम्ति अन्धकारमा पनि ज्योति उदय हुन्छ भनेर है। सोझो मानिसहरूको निम्ति, ल हेर्नुहोस् है, नोआ बाजे कति सोझो थियो त, परमेश्वरको आवाजलाई सुन्न सक्ने रहेछ। त्यो बेलामा मानिसहरू चाहिँ एकदमै पापी भएर खाँदै पिउँदै होइन, पुरै पार्टी मात्रै मनाउने, खालि खाने बस्ने रमाउने, पानी परेकै छैन संसारमा, तर होटेलमा गएर राम्रो ठाउँमा डान्सहरूमा गएर खाने, रक्सी खाने, दाखरस पिउने अनि मौज मजा गर्ने, रमाइलो गर्ने, रमाहाट गर्दै थियो। अचानक नोआ बाजेसँग परमेश्वरको आवाज आयो। जो मान्छे धर्मी छ, जो पवित्र छ, उसले मात्रै सुन्ने हो नि त परमेश्वरको आवाज त। मैले हिजो अस्ति पनि भन्दै थिएँ, प्रभुले त बोल्नुहुन्छ, जसको कान चाहिँ पवित्र छ उसले सुन्नुहुन्छ, जसको कानै पवित्र छैन त वर्ष दिनमा एकचोटि प्रभु बोलेको सपनामा दर्शन आएको मात्रै देख्छ। प्रभु त हरेक दिन बोल्न चाहनुहुन्छ, मानिसहरूसँग, आफ्नो छोराछोरीहरूसँग इन्टरेक्ट गर्न चाहनुहुन्छ, तर अपवित्र भएकै कारणले हामीले उहाँको आवाजलाई सुन्दैनौँ। र नोआ बाजे चाहिँ त्यो मानिसहरू बिचमा, त्यो समूहमा चाहिँ धर्मी मानिस रहेछ, पवित्र जीवन जिउँदो रहेछ, प्रभुको डरमा जिउँदो रहेछ। त्यसपछि उहाँले आवाज पायो, हे नोआ, यो मानिसहरू साह्रै पापिष्ट भए, मेरो आज्ञा पनि मानेन, मैले बोलाएको पनि सुनेन, अब म यिनीहरूलाई मार्दैछु, तैँले यस्तो यस्तो टाइप गरी एउटा डुङ्गा बना भनेर। यहाँनिर तपाईँले देख्नुहुन्छ नोआ बाजेको 3टा छोराहरू पनि बाबालाई कस्तो सहायता गरेको छ, त्यो परिवार कति एकतामा रहेछ भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ। धार्मिक मानिसहरूको परिवारलाई तपाईँले परिवारबाटै थाहा हुन्छ क्या, परिवारको छोराछोरीहरूले बाबा आमालाई कस्तो आदर गरेको छ कि छैन, बाबा आमाको आदरमा चाहिँ डरमा हिँडेको छ कि छैन। त्यो बुढो मान्छे बाबाले भनेको यस्तो जवान छोराहरूले किन काठ काट्न पर्थ्यो र, ए बुढो मान्छे तिमी मात्रै बनाएर बस, हामी त उता जान्छौँ गीत गाउन नाच्न भनेर भन्यो त नोआ बाजेको छोराहरूले? भनेन नि प्रियहरू। बाबासितै काठ चिरेर होइन, बाबाले जे जे भन्यो हुन्छ बाबा हामी हजुरको साथमा छौँ भनेर 3टा छोराहरू लागि पर्यो। बुढी र बुहारीले खाना बनायो होइन, परिवारले कस्तो सपोर्ट गर्यो हेर्नुहोस् त। सबै मानिसहरू गई मर्न लागेको छ भन्ने कुरो नोआलाई थाहा थियो र घरिघरि बिचरा डुङ्गा बनाउँदै पनि छ। अनि बजारतिर जाँदा पनि तपाईँहरू रिपेन्ट गर्नुहोस् है, पश्चाताप गर्नुहोस् है, परमेश्वरले यस्तो भन्नुभएको छ मलाई भन्दाखेरि हा हा हा, तैँ बुढासित बोल्दो रहेछ परमेश्वर, हामीसँग नबोल्ने रहेछ, तैँलाई बोल्दो रहेछ परमेश्वर। अहिले पनि कति अगमवक्ताहरूले प्रोफेटहरूले प्रोफेसी गरिरहेको हुन्छ, ओहो त्यहीसँग बोल्दो रहेछ। त्यो इन्डियाबाट कतिचोटि अगमबाडी आउँछ, तिनीहरूलाई बिचरा नेपालको मान्छेहरूले मन परी भनिरहेको हुन्छ त्यही रहेछ। बुढो बुढो पाको पाको मान्छेहरूले, विश्वासीहरूले त्यो भर्खरको जवान अगमवक्ताहरूलाई कुरा काटेर मिडियाबाट के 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 भनिरहेको छ, म छक्क पर्छु। अब परमेश्वरले चुन्नु भएको दासहरू त चाहे जवान होस्, चाहे बच्चा होस्, चाहे जोसुकै होस्, चुन्नुभयो त उहाँको कान पवित्र थियो, उहाँले सुन्नुभयो। प्रभु त सधैँ इन्टरेक्ट गर्नुहुन्छ, प्रत्येक दिन बोल्नुहुन्छ होइन र। तर मान्छेले चाहिँ अन्डर एस्टिमेट गरिरहेको हुन्छ। नोआ बाजेलाई पनि धेरै मानिसहरूले अन्डर एस्टिमेट गर्दाखेरि ज्यान गुमाउनु परेको थियो।
तपाईँले अहिले हेर्नुहुन्छ विश्वमा तीन जातिहरू मात्रै छ अहिले संसारमा। एउटा मङ्गोल जाति छ, एउटा निग्रो जाति छ, एउटा चाहिँ आर्यन जाति छ। यो जातिहरू कहाँबाट आएको थाहा छ? यो सबै नोआ बाजेको 3 छोराहरू त हो। हामी सबै उहाँकै मानिसहरू हौँ। अनि यो चाहिँ योभन्दा अगाडि अझै धेरै जातिहरू रहेछ, अझै धेरै जातिहरू रहेछ। यति पापीहरू रहेछ कि परमेश्वरको आवाजै सुन्न नदिने। त्यही भएर परमेश्वरले चाहिँ सबैलाई नाश गरिदिनु भएर यो जाति यति एउटै फ्यामिलीबाट यसरी जातिहरू राख्नु भएको रहेछ। अनि हामीले चाहिँ समृद्धिको जीवन पाउनको लागि पनि भन्दाखेरि त धेरै सुन्छौँ हामीले, मण्डलीहरूमा पनि धेरै सुनेका हुन्छौँ, धेरै हामीले वचनहरू पढेका छौँ, सुनेका छौँ, तर प्र्याक्टिकलमा ल्याउँदैनौँ क्या प्रियहरू। सबभन्दा ठुलो कुरा विश्वासीहरूले गर्नुपर्ने भनेको वचन सुनेपछि लुगा लगाए जस्तो प्र्याक्टिकलमा ल्याउनुपर्छ, एक्सनवाला हुनुपर्छ क्या। ओहो, हामी त नम्र पो हुनुपर्दो रहेछ, हामी त एक्सन गर्ने छोराछोरी पो हुनुपर्दो रहेछ, हामीले वचन सुने अनुसारको वचन अनुसारको पालन गर्नुपर्दो रहेछ भनेर आफ्नो आफूले जानेको कुरा आफ्नो छोराछोरीहरूलाई पनि सँगै राखेर खाजा खाँदा हुन्छ कि कसरी समय मिल्छ, आफ्नो छोराछोरीहरूलाई भेटेर उनीहरूलाई पनि हामीले जानेको कुरा भनिराख्यो भने फाइदा छ है प्रिय। हामीले मात्रै जानेर हामी मात्रै स्वर्ग गयो, हाम्रो छोराछोरीलाई त अँध्यारोमै राखिदियौँ भने त के होला भन्नुहोस् त। त्यही भएर हामीले चाहिँ आफ्नो जेनेरेसनलाई चाहिँ आफूले पाएको शिक्षाहरू दिएर जानु पर्दो रहेछ। जसरी नोआ बाजेको छोराहरूले कस्तो आज्ञाकारी भएर त्यो परिवार प्रभुलाई डराउने परिवार भनेको उहाँको परिवारबाट पनि हामी हेर्दछौँ। अनि अब हामीले तल तल गयौँ भने उदार चित्तले ऋण दिने, इमान्दारी साथ आफ्नो कारोबार चलाउने मान्छेको भलो हुन्छ भनेर पनि लेखेको छ। कारोबारहरू त गर्नुपर्छ, हामीले बिजनेस पनि गर्नुपर्छ, 6 दिनसम्म हामीले धेरै काम गर्नुपर्छ, जागिर गर्नुपर्छ, तर हामीले चाहिँ प्रभुको डरमा रहेर हामीले उदार चित्तले हैन अरूलाई दिने, गरिबलाई पनि दिने, अनि कारोबारहरू पनि एकदम प्रभुको डरमा चलाउने हुनुपर्छ है भन्ने कुरा यहाँबाट सिकाउँदछ। धर्मी जन कहिले पनि डगमगाउँदैन, त्यसको सम्झना सदा सर्वदा रहनेछ। नोआ बाजेलाई कसले चिन्दैन होला बाइबल पढ्ने मान्छेले, होइन र? होइन, जसले पनि चिन्ने नै भयो, किनभने उहाँले चाहिँ गरिराखेको त्यो धर्मीमा गनियो नि त। उहाँ चाहिँ उहाँलाई चाहिँ सदा सर्वदा पुस्तादेखि पुस्ता, कति पुस्ता बितिसक्यो होला, तर पनि उहाँलाई चाहिँ सम्झना गरिराखेको छ। अनि तपाईँको जेनेरेसनमा पनि तपाईँ परमेश्वरको जन भएको हुनाले तपाईँको जेनेरेसनले पुस्तादेखि पुस्ताले पनि तपाईँलाई याद गर्नेछन् प्रियहरू। तपाईँ माथि जानुभयो भने पनि नि अरूले तपाईँलाई याद नगर्ला, तपाईँको मण्डलीको मान्छेहरूले तपाईँलाई भुल्लान्, अरू अरू साथीभाइले भुल्लान्, साथीभाइको छोराछोरीले भुल्ला, तर तपाईँको जेनेरेसनले त तपाईँलाई याद गरिराखेकै हुन्छ। किन त भन्दाखेरि कहिलेबाट तिमीहरू विश्वासी भएको हो भन्ने कुरा उनीहरूले बुझिराखेका हुनेछन्। यो चाहिँ यो भन्न खोजेको हो। अनि अशुभ समाचारले त्यो कहिले पनि डराउँदैन, परमप्रभुमा भरोसा गरेर त्यसको हृदय स्थिर रहन्छ। अहिले हाम्रो वरिपरि यस्तो किसिमको महामारीहरू फैलिरहेको छ तपाईँ र मेरो वरिपरि। के तपाईँ र म विचलित भएका छौँ? हामी डराएर घरभित्रै ढोका थुनेर बसिरहेका छौँ र हामी त आफ्नो आफ्नो काम गरिरहेछौँ, हामी त ढुक्कसँग निर्धक्कसँग बसिरहेको छौँ। अब बाहिर जाने पनि कोसिस गरिरहेछ, विदेशतिर जाने भनेर पनि बसिरहेछौँ। किन त परमेश्वरको जनहरू चाहिँ निर्धक्कको जीवन जिउँछ, डराउँदैन उनीहरू, केहीसँग पनि डराउँदैन। किन डराउँदैन भन्दाखेरि उनीहरूले विश्वास गरेको हुन्छ कि हामीसँग चाहिँ त्रिएक परमेश्वरको स्वरूपमा हामी बनेका छौँ र प्रभुको अनुग्रह र कृपाले गर्दाखेरि हामीलाई चाहिँ केही हुँदैन, परमेश्वरले हामीलाई सुरक्षामा राख्नुहुन्छ। अनि यदि जानुपर्छ भने पनि हामीलाई ठिकै छ, हामी त प्रभुसँगै हुनेछौँ भन्ने निश्चिन्ताले पनि हामी चाहिँ डराउँदैनौँ। प्रभुका छोराछोरीहरू कहिले पनि सुरक्षित हुन्छ उनीहरूको मन चाहिँ, त्यसको हृदय सुरक्षित रहन्छ, त्यो डराउने छैन। अन्त्यमा त्यसले आफ्ना शत्रुहरूलाई विजयमा हेर्नेछ। उदारता साथ दरिद्रहरूलाई दान दिएको छ, त्यसको धार्मिकता सधैँभरि दिगो रहन्छ, सम्मानपूर्वक त्यसको शिर उच्च राखिनेछ। दुष्ट मानिस यो देखेर कुडिन्छ, त्यसै दाडा किट्नेछ, नष्ट हुनेछ। दुष्ट मानिसको अभिलाषा निष्फल हुन्छ। परमेश्वरको जनहरूलाई होइन, प्रभुको भक्तजनहरूको समृद्धि देखेर चाहिँ दुष्टहरूले चाहिँ के गर्दो रहेछ, दारा किट्दो रहेछ। बाबा यिनीहरू कति खुसी हुन सकेका हुन्, खासै पैसा त छैन, खाली खोल्टीमा यस सुक्को छैन होला, इसु इसु भनेका छन्, हिँडेका छन्, कति आनन्द शान्तिमा बस्या हो, कस्तो मुस्कुराउन सकेका हो भनेर बिचराहरू आफैले के गर्दा रहेछन्, दारा किट्दा रहेछन्। हाम्रा शत्रुहरूले आफैले आफैलाई दारा किटेर रटटट गरेर जलन गरेर बस्दो रहेछ। अनि उनीहरू चाहिँ त्यत्तिकै नष्ट हुनेछ। उनीहरूको के के होस् भने हामी माथि नराम्रो नराम्रो कल्पना गर्दो रहेछ उनीहरूले, अभिलाषा हुँदो रहेछ, यिनीहरू त यस्तो सकिए नै हुन्थ्यो यिनीहरूको। तपाईँले सुन्नु भएको छ कतिजना यो परमेश्वरको जनहरूको पत्ता साफ हुन्छ अब नेपालबाट भनेर मिडियाबाट फुकिरहेको हुन्छ नि कति मान्छे। अब यो क्रिस्चियनहरूलाई धपाउने हो, पत्ता साफ हुन्छ यो देशबाट भनिरहेको सुन्नुभएको छ तपाईँहरूले? मैले धेरैचोटि सुनेको छु। हो, यिनीहरू दारा किट्नेहरू भनेको यिनै हुन्, बिना अर्थमा दारा किटेछ। तिनीहरूको त केही खाइदिएको छैन हामीले त खाना त, हामी त आफ्नो प्रभुको भक्ति गरेछौँ, आफ्नो दुःख गरेछौँ, हामी पनि त नेपाली हो। हामी आफ्नो आफ्नो आस्था आफ्नो विचार अनुसारको आफ्नो परमेश्वरलाई मान्न पाउनु पर्यो नि त। हामी आफै परमेश्वरलाई खोज्दै हिँडेको होइन, परमेश्वरले हामीलाई चुन्नु भएको हो। आत्माको कुरा तिनीहरूलाई के थाहा होइन। त्यसै हामीलाई चाहिँ त्यसरी भन्ने को हुन् त भन्दाखेरि उनीहरू आत्माबाट एकदमै अन्धो मानिसहरू, जसले चाहिँ स्पिरिचुअलको बारेमा, आध्यात्मिक संसारको बारेमा जिरो, केही पनि थाहा छैन, आफ्नै राज्यको बारेमा पनि थाहा छैन, अरूको राज्यको बारेमा बोलिरहेको छ भने हो यिनीहरूलाई भनेको हो। तिनीहरू चाहिँ यो दुष्टहरू दारा किटेर बसेको छ, नष्ट हुने चाहिँ तिनीहरू हुन्। दुनियाँभरको नराम्रो चिजहरू आइपर्ने चाहिँ त्यस्तोहरूको सन्तान र दर सन्तानमाथि हो। मृत्यु नपुग्दै छोटो आयुमै मर्ने, को कोले के के गरिदिने, नराम्रो नराम्रो गरेर मारिदिन्छ नि, तिनीहरूको त्यस्तो खालको नराम्रो रोपिराख्यो भने नराम्रै हुन्छ भनेको यो हो के प्रियहरू। हामीले चाहिँ दिन दिनको जीवनमा असल कुराहरू रोपिराख्यौँ भने हाम्रो पछि आउने जेनेरेसनलाई पनि असलै हुन्छ। तपाईँ र मैले खराब खराब रोपिराखेका छौँ भने के हाम्रो जेनेरेसनलाई असल होला त? नोआ बाजेले असल कुरा रोपिराख्नु भयो र पो सबैलाई असल भयो, भलाइ भयो नि त। अनि त्यसरी नै हामीले उहाँबाट सिक्नुपर्ने कुरा चाहिँ उहाँको परिवार हेर्नुहोस्, कति मेलमिलापमा, कति एक अर्को अधीनमा, अनि बाबा आमालाई कति रिस्पेक्ट गरेको, जवान जवान छोराहरूले पनि कस्तो मानेको बाबा आमाको कुरा, बाबाले परमेश्वरले भन्नुभएको कुरालाई सुनेको। अनि त्यहाँबाट पनि हामीले बुझ्छौँ कि परमेश्वरको भक्तजनहरूको समृद्धि चाहिँ यस्तो हुन्छ। अनि हामीहरू तपाईँ र मैले आफूलाई कसरी मूल्याङ्कन गर्दैछौँ होइन? हामीसँग त केही छैन भन्नेमा हुनुहुन्छ कि जे छ त्यसैमा हामी सन्तुष्ट छौँ भन्नेमा हुनुहुन्छ कि यो संसारको चिजहरूमा धेरै लालायित पो गर्दै हुनुहुन्छ कि भोलि फोटो खिचेर पनि लानै पाउने त केही छैन, बरु छोरा छोरीहरूलाई राम्रो बनाइराख्नुहोस्, नम्रता सिकाइराख्नुहोस्, परमेश्वरको डर र अधीनमा सिकाउनुहोस्, ताकि उनीहरूको जीवनमा, उनीहरूको पालोमा, उनीहरूको समयमा उनीहरूले आफ्नो करियर बनाउन सकोस्, असल असल मान्छेहरू बन्न सकोस्, तर अन्तिममा उनीहरूले परमेश्वरको नै महिमा गर्न सकोस्। संसारको धन सबै भएभरको थुपारेछ, गन्नै नसक्ने धन थुपार्यो, प्रभुलाई त राम्रोसँग पनि चिनेन, राज्यभित्र पनि छिरेन भने त तपाईँ र म त त्यो त हाम्रो छोराछोरीहरूले धेरै धन सम्पत्ति कमायो तर राज्यभित्र छिरेन भने के तपाईँ खुसी हुन सक्नुहुन्छ? कति पनि खुसी हुन सक्दैनौँ प्रियहरू। हाम्रो छोराछोरीहरूले परमेश्वरको राज्यभित्र छिरेको होस् अनि समृद्धिको जीवन जिएको होस्। अनि समृद्धि पनि परमेश्वरको जनहरूले त नियम पालन गर्यो भने मात्रै पाउँदो रहेछ भन्ने कुरा आज तपाईँहरूले सिक्नु भएको छ। कोहीलाई पनि भिखारी जीवन जिएको होस् भन्ने प्रभुले चाहनु भएको छैन। लापरवाहीको जीवन जिउनेहरूले हो दुःख, कष्ट, अभाव, रोगसँग भिडन्त गर्नुपर्ने। उनीहरूले नजानेर, शिक्षा नपाएर, नबुझेर हो। यदि उनीहरूले पनि यो शिक्षाहरू जान्यो, परमेश्वरमा डरमा जिउन पर्दो रहेछ, प्रभुले भन्नुभएको प्रत्येक आज्ञाहरू पालन गर्यौँ भने त हामीलाई त शिर बनाउनु हुँदो रहेछ, पुच्छर होइन रहेछ। श्रेष्ठ जाति भन्नु बनाउनु भएको रहेछ हामीलाई त। प्रतिज्ञाको देशमा होइन, दुध र मह बग्ने देशमा राख्न चाहनु हुँदो रहेछ भन्ने कुरा हामी विश्वासीहरूले हाम्रो राज्यको सबै मानिसहरूले बुझ्यौँ भने हामी सबैजना प्रभुको भक्तजनहरू, समृद्धिवाला भक्तजनहरू मध्ये पर्नेछौँ प्रियहरू। हालेलुया। आज म हजुरहरूलाई यति नै राख्नेछु। आशा गर्छु हजुरहरूले यसबाट केही न केही त बुझ्नु भएको छ। प्रभुले हामीलाई कहिले पनि गरिबीमा टक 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 काम्दै बसोस्, डरमा बसोस्, भोकमरीमा बसोस् भन्ने चाहनु भएको छैन है प्रियहरू। हामी क्रिस्चियनहरू भनेको गरिबहरू होइन। हामीलाई कतिपटक मान्छेहरूले क्रिस्चियन हो तिमीहरू, ओहो यिनीहरू त साह्रै तल्लो स्तरका हुन्छन् भनेर भनेको पनि हामीले सुन्छौँ, तर होइन, हामी क्रिस्चियनहरू भनेको त समृद्धिको व्यक्तिहरू हौँ। हामी त परमेश्वरको ख्राइस्टको छोराछोरीहरू हौँ। क्रिस्चियन भनेको त, ख्रिस्ट भनेको ग्रिक भाषामा ईश्वर भन्ने बुझिन्छ र क्रिस्चियन भनेको ईश्वरको छोराछोरीहरू। ईश्वरको छोराछोरीहरू पनि कहिले गरिबी भएर बस्छ, टिक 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 रोगमा बस्छ, बस्दैन, अभावमा बस्छ, बस्दैन। हामी त सर्वसम्पन्न मान्छेहरू, आफूले प्रार्थना गरेर नभएको कुरालाई अस्तित्वमा ल्याएर उपभोग गर्ने मान्छेहरू हौँ हामी। त्यसैले हामीलाई विश्वासी भन्छन्। हामी त मिराकल गर्ने मान्छे हो। डक्टरले नसकेको कुराहरू परमेश्वरसँग मध्यस्थ गरिदिएर, प्रार्थना गरिदिएर परमेश्वरले निको पारिदिनु हुने मानिसहरू हौँ। हामी त समृद्धिका मानिसहरू हौँ। हालेलुया। हामीलाई चाहिँ नि यिनीहरूलाई चाहिँ पत्ता साफ गर्ने हो, यहाँबाट लखट्ने हो भन्नेहरूले चाहिँ विचार नगरिकन बोलेका हुन् बिचरा। म त दया लाग्छ यस्तो मान्छेहरूलाई। हामी विश्वासीहरूले कसैको केही पनि बिगारेको छैन प्रियहरू। हामी त प्रार्थना गरेर सकारात्मक फैलाउने हो, देशलाई नै सकारात्मक फैलाउने कोसिस गर्छौँ। हामी त बच्चाहरूलाई, बिग्रेको बच्चाहरूलाई सुधार्ने काम गर्छौँ। एउटा मात्रै कमी कमजोरी के आएको छ त भन्दाखेरि हामी विश्वासीहरूमा एक हुन सकेको छैन। एउटा सबभन्दा कमजोर पक्ष चाहिँ यहाँनिर हामीले भेटेका छौँ कि हाम्रो परमेश्वरको छोराछोरीहरूले एकतामा बस्नुपर्ने हो। दाजुभाइहरू एकतामा बस्नु कति असल कुरा हो, तर हामी चाहिँ यहाँनिर चुकेका छौँ प्रियहरू। त्यस कारणले पनि हाम्रो विश्वासीहरूले कारणले अनि हामीले सेकुलर फाँटलाई प्रभाव पार्न नसकेको हो है। आज म यही भन्न चाहन्छु कि प्रभुको भक्तजनहरू चाहिँ समृद्धिमा हुनुपर्छ। हामी चाहिँ भक्तजनहरू हौँ, त्यसमध्ये पनि हामी दुःख पाएका एकदमै होइनौँ। हामी त समृद्धिका भक्तजनहरू हौँ। प्रभुले हामीलाई समृद्धि दिन चाहनुहुन्छ, यो कुरा हजुरले जानिराख्नुहोस्। यो चाहिँ कुनै प्रोस्पेरिटीको शिक्षा होइन, यो चाहिँ कसैलाई त्यो बहकाउने शिक्षा होइन। तिमीले 1 लाख हाल 5 लाख आउँछ भन्ने खालको शिक्षा चाहिँ यो कति पनि होइन। तर प्रभुले चाहिँ हामी विश्वासीहरूलाई, परमेश्वरको छोराछोरीहरूलाई चाहिँ समृद्धि दिइसक्नु भएको रहेछ। तर हामीले उहाँको आज्ञा पालन नगरेको हुनाले, हामी राज्यभित्र नछिरेको हुनाले हाम्रो जीवन चाहिँ लथालिङ्ग भइरहेको रहेछ भन्ने कुरा प्रत्येक विश्वासीले बुझ्नु जरुरी छ प्रियहरू। हुन्छ, आजलाई हामी यति नै राख्नेछौँ। फेरि भेट्ने आशा गर्छौँ। हजुरहरूको प्रार्थनाको लागि धेरै धन्यवाद। हामी पनि हजुरहरूको लागि प्रार्थना गर्दैछौँ निरन्तर रूपमा। फेरि भेट्ने आशा गर्छौँ। जय मसीह, सालोम।